जय श्री राधे, जय श्री कृष्ण। भागवत भगवानको जय होस्। भागवत भगवानको कृपाले यस वर्ष श्रीकृष्ण जन्माष्टमी महामहोत्सव हामी बेलायतको पावनधारामा मनाउन गइरहेका छौँ, त्यो पनि श्रीमद्भागवत महापुराण सप्ताह कथा सँगसँगै। हो दर्शकवृन्दहरू, श्रीकृष्ण जन्माष्टमी महामहोत्सवको अवसर पारेर यस वर्ष युके लन्डन निवासी हाम्रा सम्पूर्ण भक्तजनज्यूहरू र हामी स्वयं त्यहाँ उपस्थित भएर श्रीमद्भागवत कथाको आनन्द महोत्सव मनाउनेछौँ। खुसीका साथ यहाँहरू सबैलाई जानकारी गराउँ, युकेबाट लन्डनका हाम्रा सम्पूर्ण भक्तजनज्यूहरू जो हामीलाई मोबाइलबाट, युट्युब र फेसबुकको माध्यमहरूबाट सुन्नुहुन्थ्यो, यहाँहरूसँग अब प्रत्यक्ष श्रीमद्भागवत कथाको माध्यमबाट हामी सानिध्यमा रहनेछौँ। 7 दिनसम्म आनन्द महोत्सव मनाउनेछौँ। यहाँहरूलाई जानकारी गराउँ, यस कार्यक्रम 2025 12 अगस्तदेखि 18 अगस्तसम्म हुन गइरहेको छ। नेपाली मिति अनुसार 2082 सालको श्रावण महिनाको 27 गतेदेखि भदौको 2 गतेसम्म हुनेछ। यस वर्ष श्रीकृष्ण जन्माष्टमी महामहोत्सव भने श्रावण महिनाको 31 गते रहेको छ, यानि कि 16 अगस्तका दिन श्रीकृष्ण जन्माष्टमी महोत्सव विशेष मनाउनेछौँ भने सातै दिन श्रीमद्भागवत कथा हुनेछ। र यो कथाको समय रहेको छ बेलुका 4 बजेदेखि 6:30 बजेसम्म भागवत कथाको समय रहनेछ। श्रीमद्भागवत कथा श्रवण गर्नेछौँ। आध्यात्मिक ज्ञानको उचाइमा हामी 7 दिनसम्म युकेबाट रहनेछौँ। र यो कार्यक्रममा हजुरहरू पनि युके लन्डनमा बसेर आफ्ना सम्पूर्ण पूर्वजहरूको उद्धारको लागि म स्वयं कर्ता पनि भएर बस्न चाहन्छु। यदि फुर्सदिलो समय छ, समरको समय छ भने हजुरहरू कर्ता बन्न पनि सक्नुहुनेछ। त्यसको लागि हाम्रा स्क्रिनमा नम्बरहरू रहेका छन्, सम्पर्क नम्बरहरू रहेका छन्, मेरो वाट्सएप नम्बर पनि रहेको छ। यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ र उक्त कार्यक्रममा आनन्दमय तरिकाले श्रीमद्भागवतको लाभ लिन सक्नुहुनेछ। जो कर्ता बन्नुहुन्न उहाँहरू 7 दिनमा कुनै न कुनै दिन उपस्थित हुन सक्नुहुनेछ। र यो कार्यक्रम भइरहेको छ साउथल विश्व हिन्दू मन्दिरमा। यो कार्यक्रम हुँदैछ साउथलको विश्व हिन्दू मन्दिरमा। हामी सबैजना उपस्थित भएर श्रीमद्भागवत कथा महोत्सवको आनन्द लिनेछौँ। र यहाँहरूलाई जानकारी गराउँ, हामीले श्रावण महिनाको 13 गतेदेखि काठमाडौँ आरबी होम कञ्चनमा श्रीमद् शिव महापुराणको कथा पनि गायन गर्ने भनेका थियौँ। तर हाम्रो विशेष गरेर बेलायतको यस कार्यक्रमले गर्दा म केही दिन अगाडि नै बेलायतमा रहने भएको हुनाले हाम्रो कार्यक्रम हामीले प्रचार प्रसारमा त ल्याएका थिएनौँ, तैपनि यस वर्ष श्रावण मासमा शिव पुराण गरौँ भन्ने हाम्रो भावना थियो। तर उक्त कार्यक्रम नहुने कुरा जानकारी गराउँदै बेलायतबाट हुने श्रीमद्भागवत कथाको लाइभ प्रत्यक्ष प्रसारणमा हामी आनन्द लिनेछौँ। यहाँहरू सबैको श्रद्धा भक्तिको लागि साधुवाद। हजुरहरूले पनि आफ्ना कोही इष्टमित्र, कोही परिवारहरू बेलायतमा हुनुहुन्छ भने यो भिडियो पुर्याइदिएर समयलाई, किनकि छुट्टीको समय छ, कुनै न कुनै दिन भागवतको दर्शन गर्न अवश्य पनि पठाउनुहुनेछ। पाएक पर्नेहरू सबैजना उपस्थित हुनुहोला। म यहाँहरू सबैसँग सविनय अनुरोध गर्दै जय श्री राधे, जय श्री कृष्ण।